सानी लाखेले कसरी नाच्यो लाखे? यसरी नाचिदेऊ त एकचोटि। ल ल, हाम्रो नयाँ घरमा उद्घाटन गर्नुभयो। यता।
छोरा आएको अहिले खुवाएको थिएन, अहिले खुवाएर
हाई एभ्रिवान, गुड मर्निङ साथीहरू, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुनिता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हामी पनि मस्त अनि एकदमै व्यस्त छौँ साथी। अब बाहिर गएपछि लुगा धुने यति हुन्छ है, लुगा धुन थियो बिहानभरि, लुगा धुँदा ओर्दा यताउति गर्दा ओर्दा म बिहान बिहानै पुरै थाकेँ साथीहरू अहिले। अनि यहाँ नुहाइ धुवाइ गरेर चाहिँ म मेरो भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। अनि यहाँ तल कामहरू पनि भइरहेको छ, हाम्रो यो सिटिङ रुमको कामहरू पनि हाम्रो धमाधम भइरहेको छ नि त। अनि त्यो त्यहाँनिर यति अस्रालो छ, यति छ होइन, त्यो पनि सफा गरेर अलिकति सफा गरेर यहाँ धुलै धुलो भएको थियो, अझै सफा गर्न अझै धेरै नै बाँकी छ साथीहरू। अनि यहाँ अब हाम्रो अन्तिम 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 भइसक्नु लागिरहेछ अनि कामहरू तीव्र गतिमा भइरहेछ। अनि गाइज, आज म एउटा कुरा सेयर गर्नु पऱ्यो तपाईँहरूलाई। मलाई हेर्नु त साथीहरू, एकचोटि अलिक यस्तो गर्नु पऱ्यो, ल यस्तो गर्नु पऱ्यो। के तपाईँहरूले मलाई एकदम बदला बदला देख्नुभयो कि नै भन्नु नि साथीहरू? त्यस्तो ल मेरो हातहरू पनि केही तपाईँहरूले मलाई फरक देख्नुभयो?
नै।
केही अलिअलि फरक केही देख्नुभयो साथीहरू भन्नुहोस् त। मेरो युट्युब फ्यामिलीहरूले त खासै खासै मलाई भन्नुभएको छैन होइन, तर कि साथीहरू मलाई जसले मलाई भेट्नुहुन्छ उहाँहरूले आमा तिमी त कस्तो घटेको, के भयो तिमीलाई, कति धेरै घटेको, अबै यस्तो क्या रियाक्सन पनि त्यो यस्तो खालको रियाक्सन हुन्छ कि लाइक मलाई एकदम कस्तो धेरै घटेर भन्ने मलाई फिल हुन्छ क्या, हो र जस्तो फिल हुन्छ साथीहरू। के साँच्ची के हो तपाईँहरूलाई पनि त्यस्तो फिल भएको छ? म पुरा घटेको छु अरे क्या, मेरो अनुहार पनि यस्तो भन्नुभयो क्या। म अहिले यहाँ दोकान गएको थिएँ, मलाई प्रायः भनिराख्नुहुन्छ क्या, म जहाँ जाँदा पनि अबै तपाईँ त कस्तो घट्नु भएछ है, कस्तो लुताउनु भएछ, सानो हुनुभएछ भनेर भन्नुहुन्छ क्या होइन। अनि प्रायः भनिराख्नुहुन्छ नि। अहिले यहाँनिर दोकानमा ठ्याक्क गएको थिएँ, ब्रस किन्नको लागि गएको थिएँ, ठ्याक्क त्यहाँनिर दिदीहरू त्यहाँदेखिको दिदीहरू हुनुहुँदो रहेछ, ठक्कै पर्नुभयो क्या मलाई देखेर, यस्तो रियाक्सन दिनुभयो कि लाइक ओ my God हो र भन्ने यस्तो मलाई फिल भयो क्या साथीहरू। के म साँच्चीकै त्यस्तो घटेको छु? हेर्नु त साथी, ल म प्रायः फेरि लुगाहरू बाहिर जाँदा होस् या घरमा बस्दा जहिले पनि यस्तो हेभी हेभी लुगा लाउने, मलाई टाइट लुगाहरू लगाएको मलाई जिउमा टाँसिएर म सक्दिनँ, मलाई एकदमै गाह्रो हुन्छ होइन। कि अब बाहिरतिर हिँड्दा कहिलेकाहीँ यस्तो भयो भने ठिक छ, नभए घरमा बस्दाखेरि चाहिँ एकदम ठुलो ठुलो लुगा लगाउँछु यसरी होइन। अनि हातहरू चाहिँ साँच्चीकै म त्यति दुब्लाएको छु साथीहरू, हेर्नुहोस् त, ल अझै नजिकदेखि गरौँ त है। अनि अब मलाई भनेदेखि यस्तो क्यामेरामा हेर्दा यो मेरो यो पार्टमा पनि क्या मेरो गाला ठुलो ठुलो थियो अरे अस्ति, अहिले यस्तो स्यापाक्क पो भएको छ अरे साथीहरू। हो गाइज भन्नुहोस् त, म त्यस्तो दुब्लाएको छु। अनि मलाई प्रायः कि साथीहरू मलाई मेरो युट्युब फ्यामिलीहरू अब भेट हुन्छ नि, कतै जाँदा भेट हुन्छ, यता धनकुटातिर जाँदाखेरि पनि होइन भेट भएको थियो। अनि प्रायः मलाई म्याक्सिमम् सबैजनाले फर्स्ट टाइम भेट्दाखेरि मलाई यही नै भन्नुहुन्छ कि अबै तपाईँ त कस्तो सानो हुनुहुँदो रहेछ, कति लुती हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ क्या। अब अरू बेला चाहिँ मेरो यो फेस भिडियो गर्ने भनेको हामी यसरी गर्छौँ नि त, अनि मेरो यो फेसहरू यो ठुलो ठुलो त्यो गालाहरू ठुलो ठुलो छ, मेरो अनुहार ठुलो छ, अनि मलाई ठुलो देखिन्छ। अनि प्रायः अब हाइट पनि साथीहरू धेर छैन होइन, अब के गर्नु हाइट पनि त्यस्तै भइगयो है। अनि मलाई प्रायः मलाई भेट्दाखेरि मलाई धेरैजनाले तपाईँ त भिडियोमा कस्तो ठुली देखिनुहुन्छ, कस्तो ठुलो देखिनुहुँदो रहेछ, रियलमा त कति लुती पो हुनुहुँदो रहेछ है भनेर भन्नुहुन्छ क्या। मलाई सानो हुनुहुँदो रहेछ, लुती हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ। अनि यस्तो चाहिँ मलाई धेरै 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 नै उयो आयो कि साथीहरू, के म साँच्चीकै नै म त्यति परिवर्तन देखेको छु गाइज, हेर्नुहोस् त साथीहरू। सबैभन्दा पहिले welcome to Sunita Rai.
Hello नमस्ते, कस्ती दिले सेवा भन्दै
के भन्छ
सबैभन्दा सुरुमा Welcome to Sunita Rai Shrestha भ्लगमा।
भ्लगमा। मान्छे लडोस् सडोस् जेसुकै होस्, यहाँ भाती चाहिँ पुग्नु पर्यो होइन। ल साथीहरू, म त झन्डै त्यहाँ तिमीले पक्र्यौ र। साथीहरू, हामी चाहिँ यता नर्सरी आएको छौँ। आज चाहिँ नुमाले विशेष जाँगर चलाइरहेको थिएँ, उसलाई फुल रोप्न पर्यो अरे, दिदी जाम न जाम भनेर भनिरहेको थियो नि, त्यही भएर म चाहिँ नुमाको लागि साथी आएको साथीहरू नर्सरी। अनि के लाने अब हेर, बिरुवै बिरुवा छ यता, के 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 बिरुवा लाने।
ए सानो त रहेन रहेछ त।
यो यता भित्र होइन, प्लान्टहरू भनेको होइन, यिनीभित्र।
आमामामा
अनि साथीहरू, अब म फुलहरू रोपिरहेको हुन्छु। अनि नुमाले अस्ति के रोप्ने हौ दिदी, अब यतिखेर के हुन्छ भनेर भनिरहेको थियो। अब यतिखेर गर्मी सिजनमा हाम्रोतिर त फुलहरू त हुँदैन नै होइन। अब यो अब जब जाडो लाग्छ तब मात्रै हो फुलको सिजन फुल्ने भनेको।
कसो हुँदैन यो हो बगनबेली।
अब यतिखेर ए भगवान्, बेगम बेली कहाँ? यो त प्लान्ट हो कि, त्यो हाम्रो घरमा छ यो पनि प्लान्ट। अनि अब यतिखेर हुने भनेको प्लान्ट हो साथीहरू। यहाँ नुमालाई पनि खुब जाँगर चलाएर रोप्नको लागि कस्तो राम्रो नि, सेतो खाले उयो। ल हेर प्लान्टको यता सेक्सन, प्लान्ट आमामामा। ल कति
यो प्लान्ट छ, यो प्लान्ट पनि छ, स्नेक प्लान्ट पनि छ, उता प्लान्ट पनि छ, उता पनि छ, यो पनि छ।
मलाई चाहिँ प्लान्टमा कि केटी यो राम्रो लाग्छ, यो प्लान्ट राम्रो लाग्छ है घरमा राख्नुको लागि। यस्तो राम्रो पिसदेखि राम्रो देख्छ क्या यस्तोहरू।
यो मलाई नि यो चाहिँ मन परेको छ, ठुलो गमलामा रोप्ने कि,
यो सानै लाने, ठुलो त महँगो पर्छ कि।
अन्त सानो लगेर अनि पछि ठुलो ठुलो बनाउने कि।
ठुलो बनाउने।
अनि
अब यहाँ हेर्नु साथीहरू, आमामामा प्लान्टहरू हेर्नु, सयपत्री फुल त्यस्तै देखिने है यो प्लान्टहरू।
यो त म त उयो पो भन्दै थिएँ सयपत्री।
यहाँ चाहिँ कसरी यो कि साथीहरू, अब ठुलो ठुलो त महँगो पर्छ, यो यहाँ 100 रुपियाँ 150 रुपियाँ त्यस्तै पर्छ कि। अनि यो लगेर चाहिँ हामीले ठुलो गमलामा राख्ने, अनि ठुलो हुन्छ।
ठुलो बनाउनु पर्यो। यो पनि छ मसँग, स्नेक प्लान्ट पनि छ, यो स्नेक प्लान्ट पनि छ,
लु के के लान्छौ बाबा? लु कि सबै रहेछ त, किन आयो नर्सरी?
अझ एक्स्ट्राहरू छ कि भनेर।
एक्स्ट्रा यो पनि राम्रो हुन्छ, यो प्लान्ट।
यही त हो नि। अनि फाल्टु हो,
त्यो फाल्टै हो, त्यो फाल्टै हो, यो फाल्टै हो, यो अर्कै खालको हो, यो चाहिँ फरक हो, यो यस्तो खालको हो कि यस्तो हुन्छ।
अनि एउटै छ त। ए त्यो तपाईँहरूकोमा छ नि।
हाम्रोमा छ, हाम्रोमा चाहिँ छ, यो सबै छ हाम्रोमा साथीहरू।
ए
के लगेर जाम अब फुल त अब के लाने अब यतिखेर। तपाईँहरूले मलाई भन्नुभएको थियो नि सयपत्री फुल रोप्नु भयो कि भएन, योचोटि खोइ देखाउनु भएन भन्नुहुँदै थियो। अब सयपत्री फुल मैले त गमला बोराहरूमा नरोपेको योचोटि साथीहरू, त्यो दुःखै मात्रै हुन्छ पानी लाउनु, फुल्दैन यति फुल्छ। अनि त्यो भएर मैले रोपिनँ। बरु त्योभन्दा नर्सरीमा पाउने फुल उयो हुन्छ नि सानो सानो उयोहरूमा पनि फुल्छ क्या। ए हेर न कस्तो राम्रो उयो,
ओए अन्त त्यही हो बगमबेली।
त्यो चाहिँ सानो सानो बेगमबली यता हो।
ए
अनि सानो सानो प्लास्टिकहरूमा पनि फुल्ने सयपत्री मात्रै रोप्न पर्यो। त्यो भएर मैले योचोटि सयपत्री फुल रोपेको छैन माला लाउनको लागि।
सबै भएकैहरू मात्र रहेछ।
ल हिँड उतातिर बेगमबली त्यता यो प्लान्ट हो,
यो चाहिँ कुन हो? यो त्यही त हो नि। कस्तो राम्रो हो, यो नि लानु पर्यो नि।
हिँड ऊ त्यहाँनिर छ हिँड त।
यो कस्तो राम्रो।
मलाई चाहिँ के यस्तो भन्दा पनि ग्रिनरी झप्प हुने राम्रो लाग्छ हौ नुमा।
कस्तो छ
लाइक यस्तै यस्तै यहीहरू झप्प हुने खालको क्या,
झप्प झप्प टाइपको। म त यो र यो त एउटै पो
फरक फरक हो। यो राम्रो हुन्छ। मैले ठुलो ठुलो गमलामा राखेको छु। के लान्छौ त साथी? अब
यसो हेरेर सबै मेरोमै भएको।
वाउ साथीहरू,
चाइनामा आएको छु जस्तो फिल भयो यो देखेर।
कहाँ रे
चाइनामा क्या
कस्तो राम्रो के कस्तो प्लान्ट रहेछ है यो त, मैले देखेकै थिइनँ हौ, नयाँ प्रजातिको आएको रहेछ हौ साथीहरू।
कस्तो राम्रो,
कस्तो दामी देख्छ क्या प्लान्टहरू घरमा राख्यो जस्तो केही भएन भने कस्तो सुक्खा सुक्खा उडाट जस्तो लाग्छ क्या मलाई। अनि म अब यस्तो भिडियोहरू बनाउँदाखेरि पनि हजुरहरूले देख्नुहुन्छ नि त्यो ब्याकग्राउन्डमा हाम्रो त्यो प्लान्टहरू राख्दाखेरि कस्तो राम्रो ब्याकग्राउन्ड देख्छ नि, हो कि नै है।
कस्तो राम्रो देख्छ पछाडि हरियो एउटा प्लान्टहरू।
अनि मलाई राम्रो। अनि नुमालाई यहाँनिर
मलाई खोइ के को जागर चलेको चलेको आमामामा पुरै।
फेरि नुमाले कि साथीहरू जङ्गलको माटो लिएर चाहिँ के अरे बिरुवा फस्टाउँछ भनेर गयो कि जङ्गलमा गएर माटो भक्कु खनेर भक भकी खनेर ल्याएकी अरे। त्यो जतिको रुखो केही होइन नुमा।
आया अब फेरि एक दिन जङ्गल जानुपर्ने छ, माथि माथिको माटो सोर्नु।
जङ्गलको माटो चाहिँ जुन त्यो माथिको पत्ता हुन्छ नि, पत्ता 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 कुहिएको हुन्छ नि, सरीको होइन, पत्ता कुहिएको हुन्छ नि, हो त्यस्तो चाहिँ ल्याउने हो क्या।
पत्ता सरीको होइन? अँ अँ
ल है साथीहरू, म त यो मेवा देखेर मेवा पो लगेर रोपिदिउँ कि जस्तो लाग्यो त हाम्रो बारीमा, तर हुँदैन हुँदैन हौ, कहिले भएन।
हुन्छ त अनि खोइ हौ आउनु भएको
ओ रिता दिदी आएनन्। अब यता हेर यो प्लान्टहरू मैले अस्ति कि यो खाले प्लान्ट लगाएको थिएँ, यहाँ आउन म तिमीलाई देखाउँछु। के के रहर लाग्ने हो।
तिमी त एक दिनमा पनि डुली नसक्ने रहेछ त हौ अनि।
यो खाले प्लान्ट लगाएको थिएँ कि यो हेर्दाखेरि हेर न पहेँलो छ होइन, कस्तो नराम्रो जस्तो छ नि त, पहेँलो खालको छ।
अँ अँ
अनि यही लगाएको थिएँ। अनि यहाँ हेर न म निकाल्छु ल, यस्तो होइन, यस्तो थियो होइन, सस्तो भयो नि त यस्तो खाले त।
अँ
अनि यसलाई नै लगेर मैले लगेर उहाँ रोपेपछि हरियो कति राम्रो भएको छ क्या, कस्तो राम्रो लाग्छ।
ए
लैजाऊ यस्तोहरू गमलामा टक्क हरियो भएपछि राम्रो देख्छ क्या।
लान्छु म, दामी देख्छ नि।
यो अहिले पहेँलो छ नि त, यहाँ अलिकति उयो भयो, घरमा लगेर गमलामा लाएर मजाले भएपछि हरियो भएपछि राम्रो हुन्छ।
अँ यो प्लान्ट
साथीहरू लु
लाग्यो।
बिरुवा चाहिँ धेरै किनेको छैनौँ। यहाँ हेर्नु साथीहरू, यत्रो बिरुवा एक कार्टुन छ होइन।
यहाँ भित्रभित्र नि छ हौ।
यहाँभित्र कतिवटा, लगभग कतिवटा ल्यायो। ओ कसरी लाने,
15देखि।
नुमाले गाडी कुदाउँथ्यो होला होइन।
ए ल,
अनि बाटो यस्तो छ यार साथी, यस्तो बाटो म कसरी कुदाउन सक्छु?
मेरो कुदाइ त फेरि त्यही हो नि फेरि।
प्लास्टर चाहिँ हात खुट्टा अगाडि गर्नुपर्छ है नुमा कुदाइमा। बरु म त सफारीमा जान्छु नुमाले कुदाउने भन्दा त। गाइज हामीले यहाँनिर यति धेरै ल्याएछौँ बिरुवाहरू, यहाँ पुरा बिरुवा छ है। यहाँनिर के के ल्यायौँ, कति कतिमा ल्यायौँ अहिले भन्छु म।
ओके।
साथीहरू हामी चाहिँ घर आयौँ। घर आउँदा आउँदै के हो हाम्रो त उयो त ओइलायो त, ओइलायो त। ल यो चाहिँ पानी लाउनु बित्तिकै अहिले उयो भइहाल्छ बेगम।
झाँक्री।
यहाँ हेर्नु है साथीहरू, हामी त यस्तो पो लिएर आएको छौँ। झार कति पऱ्यो होला एट। ल यो सबै बेगमबली कति मनपर्छ मलाई त। बेगमबली भनेपछि हाम्रो तपाईँहरूले देख्नुहुन्छ नि साथीहरू, कहाँ कहाँ कुदेको देख्नुहुन्छ। अनि घरमा त्यत्रो फुल रोप्छ सुन्ताले, के भइसक्यो होला भन्नुहुन्छ नि। यो बेगमबली चाहिँ हत्तपत्त मर्दैन क्या। ल साथीहरू, अनि यो हाम्रो चाहिँ कतिवटा ल्यायौँ, 1 2 3 4 5 6वटा बेगमबली ल्यायौँ। मैले 3टा लिएँ, नुमाले 3टा है। अनि हामीले चाहिँ एकदम सस्तोमा पायौँ साथीहरू। कति भन्नुहुन्छ भनेदेखि यो बेगमबलीलाई चाहिँ पर्यो जम्मा 150 रुपियाँ है। 150 रुपियाँको बेगमबली एउटालाई। अनि यो चाहिँ 250 होइन, यो चाहिँ 250 रुपियाँ।
अँ 250।
यो अर्कै भेराइटीको हो है।
यो चाहिँ अहिले नयाँ के अरे हौ यसको नाम त केटीको नाम छ हौ।
खै के भेराइटी हो, के पुना भेराइटी, तुना भेराइटी, के के आउँछ साथीहरू। यो चाहिँ नुमाले, यो नुमाको हो यिनीहरू चाहिँ। अनि साथीहरू यो नर्सरी क्या, अब यता अरू नर्सरीहरू पनि यो सस्तै हो क्या नुमा, सस्तो हो है, 300-400 पर्छ क्या।
मलाई कति सस्तो लाग्यो त अनि मैले अस्ति तपाईँलाई भनिनँ।
मैले पहिले यही 400 रुपियाँमा किनेको, उहाँ छ नि त्यो 400 रुपियाँको होइन, यो 150ले दिनुभयो क्या, दिदीले मिलाएर दिनुभयो।
अँ
अनि म छैले त्यहीँ जान्छु। अनि साथीहरू मैले मेवा पनि नभाँची मेवा पनि लिएको छु यहाँ, मेवा पनि रोप्न पर्यो भनेर क्या।
फलेपछि मलाई पनि दिनु है।
यहाँनिर मम्मीले यहाँ भनिसक्नुभयो फुल रोपेर के हुन्छ, खानु पाइएन भनेर भन्नुभयो। अब फल रोपिदिनु लाग्यो यहाँ मेरो सासू मम्मीलाई। यहाँनिर मलाई बिहानै डाइलग हानिसक्नुभयो, फुल रोपेर खानु पाउने हो र भनेर भन्नुभयो। लु त भनेर यहाँ मैले लिएर आएँ, झोकिएर लिएर आएँ 3टा, के अरे एक्कासी झोकी बुहारी म 3टा मेवा ल्याइदिएको छु। अब यो रोपेपछि चाहिँ खानु पाइन्छ कि पाइँदैन थाहा छैन है साथीहरू। अनि मैले हेर्नु न साथी, के अरे यो नरोप्ने भनेर भनेको थिएँ, खोइ त्यहाँ गएर देखेपछि मलाई के हुन्छ हुन्छ हौ। यो चाहिँ 150 छ पर होइन केटी भाइ,
सबैको।
दर्जनको।
दर्जन, एक दर्जनलाई 150 पर्यो। अनि एकचोटि ट्राई गर्न मन पर्यो कि साथीहरू। यो चाहिँ माला उन्ने,
माला उन्ने अरे, यो हाइब्रिड होइन।
माला उन्ने हाइब्रिड त हाइब्रिडै हो कि, त्यो सानो सानोमा फुल्छ क्या,
फुल्छ यो चाहिँ, त्यो यत्रो यत्रो फुल्ने होइन।
त्यो होइन। अनि माला रोप्ने म यो चाहिँ यसपालि यहाँ बारी खन अब बुढा
यो लक्की प्लान्ट, यो लक्की प्लान्ट चाहिँ आफूले किनेर भन्दा अरूले गिफ्ट दिएको चाहिँ ओभर लक्की अरे।
खोइ दिएनौ त अनि?
दिएँ त मैले नुमालाई।
नुमाले हामीलाई दिएन त अनि।
त्यही भएर मैले नुमालाई ल लु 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 नुमालाई यहाँ गिफ्ट है, लु lucky, धेरै लक्की छौ तिमी, अझै धेरै लक्की बन्दै जानु होला।
एकछिन त्यसलाई एउटा पत्ता चुडाइवरी। Thank you so much दिदी। ढोक दिए लु।
र हजुर आमा मरे
गिफ्ट पाएपछि त ढोक्ने नि हो क्या।
बिहोस, म बिहोस हुन्छ। साथीहरू म चाहिँ यहाँनिर सफा गर्दैछु है। अस्ति तपाईँहरूले भिडियोमा देख्नुहुँदै थियो, यहाँ तल यति यति यो पुरै काठहरू यति भद्रगोल देख्नुहुँदै थियो। अनि अहिले चाहिँ हामीले यस्तो क्लिन गरिसक्यौँ, सफा गरिसक्यौँ है। अनि यता पनि यहाँनिर अब यो मेसिनहरू यताउति छ। अब यो सब आज गाइज, आज चाहिँ हाम्रो यो घर डेकोरेसनको मैजारो आज लास्ट डे साथीहरू, अन्तिम दिन। अनि फाइनली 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 हाम्रो चाहिँ रेडी भइसक्यो। कहिले रेडी हुन्छ, कहिले हुन्छ भनेर एकदम इन्तजार। अब कुनै पनि कामहरू अब थालिसकेपछि त्यो चाहिँ छिट्टो भइदिए हुन्थ्यो होइन। झन् अब यहाँनिर चाहिँ हाम्रो अलिकति यहाँनिर चाहिँ झन् हाम्रो अलिकति उयो भएको थियो कि समस्यै भएको थियो कि साथीहरू। अब हाम्रोमा पाहुनाहरू आइराख्नुहुन्छ नि त होइन। अनि ठ्याक्क पाहुना आएपछि अब यहीँ सिटिङ रुम यहीँनिर बस्ने गफ गर्ने यताउति थियो है। अनि यो नभएर चाहिँ हामीलाई अलिकति समस्या भएको थियो। अनि अब सिटिङ रुम जस्तो कुरा कहिले हुन्छ, घर जस्तो कुरा होइन कहिले हुन्छ। अब कतैतिर हामी बाहिरतिर जानु पऱ्यो अथवा केही उता जानु पऱ्यो भने पनि घरमा काम भइरहेछ भनेर आइहाल्नु पर्ने, कुदेर आइहाल्नु पर्ने यही भइरहेको थियो। अझ हाम्रो चाहिँ अलिकति ढिलो ढिलो, दाइहरूले त ढिलो गर्नुभएको होइन, दाइहरूले त एकदम फास्ट नै काम गर्नुहुन्छ। हामी नै क्या अब कहिले हामी कहाँ कामले अब जानै परिहाल्थ्यो, कहिले कता गइन्थ्यो कहिले कता गइन्थ्यो। अनि बिस्तारै बिस्तारै अब गऱ्यौँ, हतार नगरिकन गऱ्यौँ। अब हामी सधैँ घरमै बसेर मजाले उयो गरेर गरेको भए त अलिक चाँडै हुन्थ्यो, त्यही पनि मेरो लागि त चाँडै हो है। अनि गाइज आज चाहिँ अब यहाँनिर बाँकी कति थोरै, धेरै त छैन, अब थोरै थोरै कामहरू छ। आज दाइहरूले आजको दिन चाहिँ जसरी भए पनि सक्ने भनेर भनिराख्नु भएको छ साथीहरू। अनि मैले चाहिँ यहाँनिर यो सामानहरू यो अब तपाईँहरूलाई कति त्यो फोहोर हे देखाउनु है। मैले सोचिरहेको त्यो यति धेरै उयो थियो कि साथीहरू, टाइम ल्याप्समा राखेर चाहिँ अनि गर्नु पऱ्यो, काम गर्नु पऱ्यो भन्दै थिएँ। यस्तै हुन्छ कहिलेकाहीँ, हजुरहरूले भन्नुहुन्छ नि कहिलेकाहीँ भिडियो गरिरहेको हुन्छ तपाईँले, सुट नभएको दिन छ कि छैन, हुन्छ कि हुँदैन, हुन्छ किन नहुने गाइज होइन, बिर्सिन्छ कहिलेकाहीँ होइन। अनि यहाँ साथीहरू यहाँ हेर्नु न, यत्रो यो के अरे चोइटोहरू उठाइयो, त्यहाँनिर यत्रो भारी थियो, यत्रो थियो कि यहाँ हाम्रो त दाउरा ल ल ल चाहिएन हामीलाई त। अब के अरे ग्यास स्यास छैन साथीहरू। अब आयो दाउरा, हामी दाउरातर्फ लागिसक्यौँ, हामीलाई केही छैन, टेन्सन छैन। तर अलिकति दाउरामा पकाउँदाखेरि अब ग्यासमा पकाउने बानी भएपछि दाउरामा चाहिँ झ्याउ झ्याउ भए जस्तो हुने, तर अब विकल्पै नभएपछि त के गर्ने होइन। अनि हाम्रो चाहिँ तल कामहरू गर्दाखेरि यत्रो यो निक्ल्यो क्या, यो प्लाईको टुक्रा टुक्रीहरू निक्ल्यो। अनि यो चाहिँ हामीले उठाएर
उहाँ उता त्यस्तै छ, उता छ त्यत्रो।
उठाएर सफा गरेर ल्यायो। यहाँ हेर्नु न यत्रो, यहाँ हेर्नु गाइस यत्रो धेरै दाउरा भयो। हामीले यहाँ डेकोरेसन गर्दाखेरि यो हाम्रो के अरे यो पलाईहरू, यो टुक्रा टुक्रीहरू यत्रो धेरै भयो क्या यहाँनिर। अनि अरू बोराहरू कता लग्यो, तल लग्यो त्यो धुलो,
अरू त धुलोहरू फ्याँकिदिस्,
त्यो पनि जल्छ सुजन, कता फालेको?
फालिदिइसकेको थियो।
अनि किन फालेको त दुई बोरा? मैले मरिमरि उठाएको। यो मान्छे त लास्ट के त्यो धुलो काठको गाइज,
अन्त धुलो के गर्नु सुन्दा नहुनु, त्यो काठको धुलो मात्रै थिएन नि त सुन्दा, त्यो यस्तो यस्तो नगर यो
यो काठको धुलो गाइज भन्नु त त्यो काठको धुलो के गर्नु रे, म के गरौँ गाइज? मलाई कहिले काहीँ त नि यस्तो रिस उठेर आउँछ नि।
काठको धुलो के गर्ने, मल बनाउने।
अनि बाल्न हुँदैन सुजन, कति मजाले बल्छ, म त सक्दिनँ कहिले काहीँ।
हमारे यहाँ ऐसा ही होता है।
सुजन यहाँ आउन गाइज, अब त मलाई यति धेरै साथीहरू हाई भन, के हो यस्तो हालत मेरो बुढाको? यहाँ हेर्नु त, काम गर्दा गर्दा पसिना खल खल खल। हेर त के काम
काम गरेछ किन कराएको?
को हो, नानी सुतिरहेको छ तल, अहिले फेरि उठाउँछन्। गाइज फाइनली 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 हाम्रो चाहिँ अब यहाँनिर आजको दिन चाहिँ के छ त, यो हाम्रो सिटिङ रुमको मैझारो,
सरसफाइ
मैझारो रहेको छ। आज चाहिँ हाम्रो लास्ट डे भनौँ के भनौँ दाजु, हो
लगभग लास्ट डे नै हो,
हो हो।
कार्पेन्टरको लास्ट डे।
यस्तो राम्रो डेकोरेसन बनाउने चाहिँ को हो भन्नुहुन्छ होला? खोइ अनुहार हेरौँ दाजु, अलिकति आउनु न तपाईँ। अब हामी यहाँ आउनुहोस् हजुरलाई, यस्तो ट्यालेन्टेड मान्छेहरूलाई यहाँ हुनुहुन्छ है। हाम्रो यता दाई हुनुहुन्छ, दाई पनि बिजी, उहाँको प्रोजेक्ट यता र उति भएर बिजी भएर दाईसँग चाहिँ हत्तपत्त भिडियोमा देखिनु भएको छैन होला। अब यता भाइहरू अब भोलिदेखि नआउने भन्छन्, न्यास्रो लाग्ने पऱ्यो, के गर्नु गर्नु है, दाई भाइहरू नआउने परे। अनि दाई भाइहरू हुँदाखेरि अब यहाँनिर के छ त, हामीलाई घर रुङ्ने मान्छे चाहिएको थिएन। अब भाइहरू भोलिदेखि ड्युटी सकेर जानुहुने, पुरा पुसपास गर्नुहुँदैछ। अनि गाइस सुरुमा म यहाँ सोकेस देखाउँछु कस्तो बनाऊ। गाइस सुरुमा अस्ति बनेको सोकेस म देखाउँदैछु तपाईँहरूलाई चट्टसँगले। यो चाहिँ मेरै डिजाइनमा बनेको है सोकेस, यहाँनिर देख्न सक्नुहुन्छ दिस. अनि मलाई अस्ति नै मैले भिडियो बनाएको थिएँ नि, अनि त्यतिखेर यहाँनिर हामीले चाहिँ के राख्ने अरे यहाँ ओइ सुजन, उयो एसी राख्ने भन्दाखेरि चाहिँ सोकेसमा AC, oh my God no, त्यो त राम्रो हुँदैन भनेर भन्नुभएको थियो। तर गाइस यो चाहिँ डिजाइनर मै हो साथी, किनभने नि यस्तो भयो क्या, यो स्पेसै भएन कहाँ राख्ने भन्ने भयो होइन। अब त्यो टिभीको उतातिर त्यो साइडमा त भएन, त्यसले त झन् सो नै बिगार्छ होइन। अनि यहाँनिर थियो एउटा यो ठाउँमा राख्ने कि भनेर दाइहरूले स्पेस रेडी गरिदिनु भएको थियो यसमा, तर मलाई चाहिँ ठ्याक्कै यो यता मन परेन क्या, नराख्ने भने। अनि के हुन बरु नयाँ डिजाइन निकालिदिउँ होइन भनेर चाहिँ हामीले स्पेस नभएको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर राख्यौँ। अनि यो हाम्रो यो सोकेस पनि हामीले टोटल्ली कस्तो खालको बनायौँ भनेदेखि हाम्रो जे जे सामानहरू छ हामीले सोकेसमा राख्छौँ। अब के हो त हाम्रो प्रायः नेपालीहरूकोमा त के हुन्छ त, हाम्रा काँसे थालहरू, बटुकोहरू, हाम्रो बाजेहरूको पुर्खाहरूकोदेखिको थाल करुवाहरू यस्तो यस्तो कुराहरू हुन्छ नि, त्यस्तै कुराहरू हामी सो गरेर राख्छौँ। अनि यहाँ चाहिँ त्यही अनुसार यो यता बनाएको एकदम सिम्पल उयोमा बनाएको छौँ। अहिले चाहिँ एकदम सिम्पल देखाएको छ, अब लाइटहरू उयो गर्न बाँकी छ। अनि त्यस पछाडि सामानहरू राखेपछि एकदम राम्रो देख्छ। अनि यहाँ डिजाइन यहाँ छ हाम्रो न्यू डिजाइन, ओए कता के न्यू डिजाइन गाइस, यो चाहिँ हामीले निकालेका छौँ अस्ति। यहाँ मैले तपाईँहरू यो भित्ता हेर्नु ल, अहिले प्लेन छ, सेतो छ। ओए लाइट बाला न, के हो लाइट बालेर गरौँ न, बाला त एकचोटि।
यहाँ चाहिँ कति किलोसम्म थाम्छ भाइ यो? 5 किलो?
कति
स्क्रु गरेको छ नि सबै भित्र भित्र डन्ठी हालेर स्क्रु गरेको छ नि।
हँ?
थाहा छैन तर म उभिम।
थाम्नु तपाईँ नै उभिएर चाहिँ तपाईँ नै चढ्नु चाहिँ थाम्ला।
हजुर आफूले आफूलाई सानो छान्नुहुन्छ कि के हो दिदी, पुरा तपाईँ भनेर होइन। तर साथी यहाँनिर चाहिँ हामीले
अन्त एन्टिक चिजहरू जत्रो राखे पनि प्रायः 10-15 केजीसम्मको अट्छ।
थाम्छ त्यत्रो एउटाले होइन होला कि हो?
थाम्छ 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 थाम्छ। तिनवटा स्क्रु हालेको छ, 18 एमएमको स्क्रु धान्छ
हजुर
धान्छ। त्यत्रो 10-15 केजीकै एन्टिक चिज त सकभर हुँदैन पनि, धेरै भनेको 1-1.5 केजीसम्मको होला धेरै भनेको होइन।
यसमा चाहिँ मलाई के भनेदेखि नि यो के राखौँ उयोहरू के सानो सानो प्लान्टहरू म एकदम गर्छु,
हो त्यस्तोहरूको लागि सजाउने प्लान्टहरू राख्दा पनि हुन्छ,
प्लान्टहरू राम्रो खालको प्लान्टहरू अथवा भगवान्को मूर्तिहरू जस्तो हुन्छ नि, हो यस्तो कुराहरूको लागि।
उनीहरू चिजहरू राख्दा पनि हुन्छ।
अथवा हामी देश विदेश गइएला कि नगइएला हौ सुजन, गयो भनेदेखि चाहिँ हो जाने।
100% 100% गइन्छ।
हजुर सपना देख्नुपर्छ, त्यो पुरा होस् कि नहोस् जान चाहिँ पर्छ, जाने भन्ने हो नि होइन, जानुपर्छ एक दिन होइन, पुरा होस् कि नहोस् होइन, सपना देख्न पऱ्यो नि त।
सपना चाहिँ देख्नुपर्छ अरे सपना देख्नुपर्छ, अवश्य पुरा हुन्छ अरे क्या।
हो त्यो चाहिँ हामी पोजिटिभ हुनुपर्छ। अनि कतै हामी बाहिरतिर गयौँ भने त्यहाँको स्पेसल सामानहरू हुन्छ नि, हो त्यस्तोहरू लिएर टक्क यस्तोमा राख्न। यो पनि डिजाइन बाई सुन्दा राई श्रेष्ठ नै हो यो, भन्न मिल्छ कि हजुरहरूले भन्नु?
मिल्छ मिल्छ, होइन ठिक छ, मिल्छ, तपाईँकै डिजाइन हो।
ल डिजाइन बाई सुन्दा राई श्रेष्ठ, यो मैले गरेको होइन।
कुरा हुन्छ अरे क्या।
अनि अब गाइस मैले चाहिँ अब यो सबै कुराहरू मलाई त अब राम्रो लागिरहेछ होइन, मैले भने अनुसारकै बनाइदिनु भएको छ होइन यो सबै कुराहरू। अब भोलिदेखि दाइ आउनुहुन्न, मम्मीलाई यहाँ सोध्न पऱ्यो नि त, मम्मीलाई पनि बा यहाँ केही कमी कमजोरी भयो, तपाईँलाई केही मन परेन भने ल ऊ हाङमालाई बोलाउनु भनेको थियो, बा केही मन परेन भनेदेखि होइन, अब भोलि यहाँ यस्तो पो भएछ, यो यस्तो हुनु पर्थ्यो, तिमीहरूले यस्तो भनेर मम्मीले असन्तुष्टि व्यक्त गर्नुभन्दा बरु अहिले नै, हुन त अब मम्मी सधैँ घरमै हुनुहुन्छ, अब कति कुराहरू कस्तो गर्ने के गर्ने होइन।
मम्मीलाई बोलाइदिउँ त। म बोलाइदिउँ।
अनि म चाहिँ नि साथीहरू, भाइ ओ भाइ यहाँ आउनु न,
यो घर त सक्यो, हजुर हजुर, त्यो घर त सक्यो होला नि त होइन। हजुर
यहाँ आउनु न। एज अ क्लाइन्ट म कस्तो रहेछु, एज अ क्लाइन्ट क्या?
ठिक छ, राम्रो हुनुहुन्छ,
ए उठ्यो उयो छैन, यता आउनु, यहाँ भिडियोमा आउनु न। एज अ क्लाइन्ट म कस्तो रहेछु
ठिक छ, गुड हुनुहुन्छ, राम्रो हुनुहुन्छ, अन्त काम गर्न सहज हुन्छ।
मनदेखि भन्नु है। हो
तपाईँले दिनुभएको डिजाइनहरू एकदम राम्रो छ, काम गर्नु सजिलो भइरहेछ
होइन होला होइन, मैले किच किच सिच
एकदम
होइन?
त्यो होइन, त्यो होइन होइन।
त्यस्तो छैन।
एकदम कोअपरेटिभ हुनुहुन्छ चाहिँ म्याम, एकदम कोअपरेटिभ हुनुहुन्छ। भोलिका दिनमा फेरि फेरि काम गर्ने मौका पाइयोस्।
ऊ दाइ
हजुर हजुर। अनि साथीहरू हामीलाई ठ्याक्क फेरि तपाईँहरूले पनि यस्तै डिजाइनर खोज्नु भएको हुनसक्छ होइन। अनि दाईहरूको चाहिँ अफिस इटरीमा छ होइन,
हाम्रो इटरी बालग्राममा माता रकेट काष्ठकला भन्ने छ, काष्ठकला।
माता रकेट काष्ठकला।
त्यस पछाडि हाम्रो दमकमा छ मन्नत नेपाल भनेर अब सुरु हुँदैछ चाँडै।
फेरि
त्यो चाहिँ हाम्रो दमक 4मा नयाँ फ्याक्ट्री सेटअप हुँदैछ।
हजुर ल है साथी, फेरि यो चाहिँ प्रमोसन होइन नि साथीहरू, उहाँहरूको काम राम्रो लगेर मैले हुन्छ नि, हजुरहरूले पनि बा खोज्नुहुन्छ भनेर एकदम मैले उहाँहरूको आफ्नै पर्सनली काम राम्रो लागेर मैले यस्तै हजुरहरूलाई पनि खोज्नु हुँदैछ भनेर मैले हल्का मेरो भिडियोमा पनि दाईहरूलाई पनि हेल्प हुन्छ भनेर मैले भनिदिएँ है। हजुरहरूलाई पनि यदि चाहियो भनेदेखि चाहिँ हाम्रो दाईहरूलाई सम्झिन सक्नुहुन्छ, उहाँहरूले एकदम मजाले गर्नुहुन्छ। अब अझै हाम्रो बाँकी के रह्यो त दाई? लाइटको बाँकी रह्यो नि, लाइटहरू।
लाइटको बाँकी छ लाइटहरू, यो यस्तो सबैमा लाइटहरू लाग्छ।
सानी के आयो अरे? लाखे आयो? के आयो अरे भन त, के आयो अरे? आम्मामामा भन न। कुकु तिमी लाखेसँग डराउने कि नडराउने?
यहीँ आएको कि गएको हो?
आएको हजुर। आमामामा डरायो त, डरायो हेर न। सानी को आयो अरे? आमामामा डराएर को आयो? तल जाऊँ ल, लाखे पखामा। डरायो त यो त नि, डराएर डराउनु हुँदैन। उहाँ हेर न, वा आ लाखे आयो साथीहरू, जात्रा आयो है, जात्रा। आम्मा लु यिन तल जाऊँ न तल। जात्रा आयो है साथीहरू, हाम्रो नेवारहरूको। ल ल ल, सुजन आउन। ल वर्ष दिनको चाडबाडमा साथीहरू तपाईँहरूले भन्नुहुँदै थियो होला जात्रा हिँडेन योचोटि सुनिता भनेर। अब म जानु खै मोटो हिँड आउँछ लाखे हेर्न। आऊ डराएको लौ, डराइ त सुजन, सुजन उयो खोल न, खोल न, के खोल न, लौ लौ डराइ त सुजन, मम्मी डराइ डराइ हौ। ल है, यतिको चाहिँ इनर्जी हुनु पर्यो है। आम्मो ओइ डरायो कता गरेन। ओहो आमा श्रीमान डराले खोइ डराइ सानी। साथीहरू हजुरहरूले लाखेको भ्लग मिस गर्नु भएको थियो होला पक्कै पनि मलाई लागिरहेको थियो। आमा बाफ्रे यति आम्मो ओइ ओहै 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 आम्मामा एम्मामा यतिको एनर्जी चाहिँ हुनु पर्यो है बाफ्रे। साथीहरू नेवार समुदायको लाखे जात्रा शुभारम्भ भइसकेको छ अस्तिदेखि। अनि सो मैले चाहिँ आमामा लु लडाइँ गरेँ, यी भाइ बहिनीहरू लडाइँ गरे। ला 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 ए ला ला।
साथीहरू हामी चाहिँ यहाँ काम गर्दै थियौँ, लाखे डाङडाङ र डुङडुङ गर्दै आउनु भएपछि हामी सबै काम छोडेर यता आऊ। साथीहरू हजुरहरूले धेरैजनाले मलाई भन्नुभएको थियो जात्राको भ्लगै आएन योचोटि, लाखेमा हिँड्नु भएन भनेर भन्नुहुँदै थियो। योचोटि खोइ के भयो, हामी किन हिँडेनौँ? अब हिँड्छौँ साथीहरू। अनि भर्खर भर्खरै सुरु भएको भन्दा पनि अस्ति हाम्रो कहिलेदेखि नागपञ्चमीदेखि सुरु हुन्छ होइन। अब नागपञ्चमीदेखि लाखे जात्रा सुरु भएको, हाम्रो यताको चाहिँ अब हिजो भर्खर अब त्यही त हो सबैजना अब हिँडाउनु हुँदैछ।
हिँडाउनुहुँदैछ।
अस्ति पूजाहरू यताउति भए पनि यता चाहिँ यसरी सबै हिँडाउनुहुन्छ क्या। सो आजदेखि हिँडाउनु भयो, हिजोदेखि हिँडाउनु भएको होइन, हिजोदेखि हिँडाउनु भएको। अनि आज हाम्रोतिर पालो छ भनेर थाहा थिएन साथीहरू। हामी त मेरै छोरी, अरूभन्दा पनि मेरी छोरी पुगुली डरले थरर। म त सोच्थेँ कि अब यहाँ बाउलाई लाखे बनाउने। ओइ सुजन मेरो रहर छ है, सुजनले एकचोटि लाखे बन्ने। हँ ओइ डर छेरुई, राम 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 राम, डराउँदिनँ भनेको होइन?
म त शिवान्सी त डराउँछ नि भनेको, म त डराउँदिनँ अरे क्या।
होइन सानो डर लाग्यो?
डराउँछ नि।
शिवान्सी लाखेसँग डर लाग्छ?
अब अर्को सालदेखि चाहिँ डराउँदिनँ अहिले।
डरायो?
म डराइन नि त।
अह अरे।
डराइन हो, रुएको चाहिँ को त?
र च्याप्पै समातेको समातेकै।
राम राम राम। लाखे जाने? को आयो सानी? को आयो? लाखे?
लाखे भन।
कसरी नाच्यो लाखे? यसरी यसरी नाचिदेऊ त एकचोटि, नाचिदेऊ त एकचोटि। ल लाखेसँग डर लाग्यो?
आमामा के डराएको छ्या आमामा।
लाग्यो? रा के गरेको नि?
भुतभुती डराएछ। पानी हाल भनेको हालेछ अनि।
ल आऊ त यहाँ, कसो गरेर अरे लाखे? यहाँ आउन एकचोटि, यहाँ मलाई देखाइदेऊ न। यहाँ हेर त त्यो थाममा टाँसियो कि कसो गरेर लाखे देखाइदेऊ त एकचोटि।
मुटुक छ कि छैन शिवान्सीको?
ला छैन, ला छैन।
छैन शिवान्सीको छैन।
डरायो सानी? डरायो? साइना नाच लु लाखे लाखे लु ल साइना पो हुने रहेछ लाखे त।
शिवान्सी नाचिदेऊ, शिवान्सी नाचिदेऊ।
नाचिदेऊ लौ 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 लौ, फेरि फेरि फेरि।
यी चाहिँ खुट्टा गर्नु दुइटा खै मुटुकै छैन त अनि।
हँ ल आइ भन, तिमीहरू आइ भन।
छोरीको केही कर्म नगर्नु।
हाई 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 हाई, जाऊ भ्लग बनाएर आऊ अझैसँग। ल
हाई लाखेले कसो गर्यो? कसो गर्यो लाखे?
यहाँ आऊ, लाखे भने बित्तिकै यसको स्वर गइसक्यो।
होइन डराउँदैन भनेर अघि छुच्चो गरेको।
डराउँदिन अरे।
डराउँदिनँ।
सानो डराउँछ कि डराउँदैनौ? हँ माथि माथि गयो? तिमी डराउने कि नडराउने?
माथि जानु कि नदेखि नदेखि भन्छ मलाई।
हँ माथि। ओइ नगर न सुजन, डराउँछ। डरायो त्यो बाउ हो, बाउ। फेरि गर्दा त बाबा हो के? बाबा हो के?
परबाट आउनु न नदेखिकन।
बाबा
अब मुकुट लगायो भने डराइहाल्ने
अबुई
1 2 लाखे।
रहेछ।
ओइ हेर त, हेर हेर हेर, डरले डर्छ रुई।
अबुई
साथी जान्छ त्यसो गर्नु हुँदैन, खेल्ने चिज
बाबा हो नि लाखे होइन?
बाबा।
को रहेछ? बाबा। अब लाखेसँग नडराउने हस्। मेरो छोरी पछि लाखे पो बन्छ होला भनेको त के को? न बाबा बन्ने न छोरी।
मुटुक भए पो भन्छ, मुटुकै छैन, मुटुक छैन,
हजुर मुटुै छैन।
छैन अरे नि त अनि।
छैन,
अब पछि बन्छु मेरो छोरीलाई म लाखे बनाएरै छाड्छु, हेर्नु न तपाईँहरू।
अबुई
हुँदैन छोरी मान्छे उत्रिनु पर्छ त्यसरी, त्यत्तिकै नाच्नु चाहिँ हुँदैन।
ए त्यो जाऊ लु जाऊ लु यहाँ छोडा, यहाँ यता यता। ल ल ल
अन्त त्यो उत्रेको कस्तो
ए यो चाहिँ उयसमा पठाइदिनु भएको अरे, बिर्सेछु।
ए उयो उयसमा
डोनर चाहिँ
त्यो सकेको दिन भीमसेन मन्दिरमा कस्तो यो लाखे अरे नि उत्रेको त्यहाँ लड्छ पो त।
ल आउनु मम्मी अलिकति आउनु न।
हो त्यो
त्यो उत्रेको
कृष्ण उयो लाखे मार्ने दिन होइन त।
लाखे मार्ने
त्यो मुकुटमा चाहिँ एक प्रकारको शक्ति हुन्छ कि त्यो लाएपछि आफसे आफ त्यो उयो हुन्छ अरे के, अरे के त्यस्तो भन्छन्,
पानी खाने अरे खोइ को को पानी
के दियो?
एनर्जी।
यी पुको।
साथीहरू, हामी चाहिँ यहाँ खाजा खान लागेको। आज चाहिँ हामीले बाहिरबाट खाजा अलिकति आउनु न मम्मी, आधी देखिनु भयो। आज चाहिँ हामीले यहाँ बाहिरदेखि खाजा अर्डर गरेर ल्याएको आज।
आऊ यता शिवान्जी।
सासु मम्मीको मनपर्ने मनपर्ने खानेकुरा
होइन है मम्मी त हो।
अन्त त्यस्तो साह्रो
अँ
पाएको।
यता आऊ न, यता आऊ न, यता आऊ न सिधै।
नहुने कुरा चाहिँ नगर है। अन्त छोरा बुहारीले खुवाएको थिएन, आज खुवाएर गति पर भोक लागेर लड्छु कि हस्पिटलै पुग्छु कि।
आज कताबाट हौ, कसरी?
तिमी चाहिँ फन्साएको
ए कस्तो यस्तै हो।
यता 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 शिवम।
ल आज चाहिँ हामीले कि साथीहरू, आमा मामा, आमामा यहाँ बस, आमासँग बस तिमी यहाँ।
भात पाक्दैन है आज, अहिले भन्दैछु।
आमा मामा
आमा मामा,
लाखेलाई दिऊ है,
सानो यो लाखेलाई दिउँ ल नै। साथीहरू हेर्नु न, आज हामीलाई कस्तो पिज्जा खानु मन लाग्यो कि।
लाखेलाई दिऊ है।
वा वा भन
आमा मामा
शिवान्जी, शिवान्जी, ढक्क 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 ढक्क
लु खाम मम्मी, यहीँदेखि तानेर खानु न। सानो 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 त कहाँ छ त नि?
ऊ लाखे
ल
ढक्क ढक्क ढक्क।
उ खाऊ लु।
ऊ खाऊ शिवान्जी,
ल मम्मी खानु न निकालेर।
यो मासु त हो त अनि भेज भएको भए त अघि खाइहाल्थेँ।
भेज पनि हुन्थ्यो र।
सानो त्यो यहाँ छ तिमीलाई, ए कुकुलाई, ए यहाँ
यहाँ यो प्लेटमा शिवान्जीलाई
ए हो त, खै म चाचालाई दिनुहोस् त।
चिज।
उयो भनेर हौ यसले चाहिँ त्यो उयो बिस्कुट भनेर क्या।
साथीहरू हामीलाई आज कति भयो मलाई यो उयो भयो क्या, ठ्याक्क नुमाले कुरा गर नि खाउँ खाउँ लाग्यो।
यहाँ आएर
अनि हामीले अर्डर गरेको क्या आज यसरी लु खाऊँ न त भनेर।
नगर,
नखाने रहेछ हौ,
नखाऊ, यसो गर, यसो यहाँ आऊ यहाँ।
उयो हालेर खानु न केचप, त्यो हालेपछि चाहिँ मिठो हुन्छ।
मलाई त यत्तिकै मनपर्छ हौ।
ऊ शिवांशीले बोकिरहेछ,
सानो यता गर।
हाङमा हाङमा।
ए हाङमा,
हाङमा लाखेसँगै गयो।
ओइ हाङमा,
डराउँदिनँ डरै हाङमा।
को
यस्तो पिज्जाहरू चाहिँ खानु।
ऊ चाहिँ गयो होला लाखेसँगै। प्लेट टेक्नुहुन्न।
ओ हाङमा कहाँ जान्छ होला? ओ हाङमा आइज है।
साथीहरू ओहो, अब चाहिँ मलाई पुरा जात्रा आए जस्तो मलाई एकदम त्यो भाइब भयो होइन। अब पहिले पहिले जात्रा आउनु बित्तिकै, स्टार्ट हुन बित्तिकै चाहिँ मलाई एकदम त्यो हुन्थ्यो। योचोटि चाहिँ मैले के अरे यो हाम्रो नागपञ्चमीदेखि स्टार्ट हुन्छ नि त, त्यो दिन चाहिँ म भ्याइनँ, म गइनँ, नत्र भने जहिले लाखे जात्राहरू आउनु बित्तिकै स्टार्टिङ डेमै म जान्थेँ, जात्राहरू जान्थेँ। अनि आफू हिँडिसकेपछि अब त्यस्तै त्यो उयो पनि हुँदो रहेछ। अनि योचोटि चाहिँ म आफै कतै नहिँडेर हो कि साँच्चीकै त्यो जात्राको पहिलेको जस्तो रौनक नभएको हो कि है। पहिले पहिले त लाखे भन्ने बित्तिकै क्या अब ए जात्रा आउनुभन्दा अगाडिदेखि नै हुन्थ्यो, मलाई त्यस्तो फिल भयो कि के हो साथीहरू। सो अनि तपाईँहरूले पनि भनिराख्नु भएको थियो जात्राको भ्लग आएन, लाखेको भ्लग आएन योचोटि किन भनेर हजुरहरूले भनिराख्नु भएको थियो। मलाई कस्तो खुसी लाग्छ नि यस्तो कुराहरूले। हजुरहरूले चाहिँ मेरो सबै कुराहरू कस्तो नोटिस गर्नुहुन्छ, कस्तो माया गर्नुहुन्छ, यो कुराले एकदमै खुसी लाग्छ। सो जात्रामा जाने भनेको साथी, जात्रा त श्रीमान्छेले यहीँ ओइ लाखेसँग भनेपछि पोहोरको साल त कस्तो माने कि कति ज्ञानी भएको, अझ ऊ लाखेसँगै जाने त्यस्तो गर्थ्यो। योचोटि त उसलाई पुरा डरायो कि अब। सो let's see guys है, अब छिटै नै भोलि पर्सितिर कुनै दिन हामी पनि जात्रा हिँडिन्छ। सो भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो? अनि हिजो चाहिँ मैले भ्लग हालिनँ साथीहरू, हिजो चाहिँ मैले रेस्ट गरेँ पुरा, अस्ति ट्राभल गरेर यताउति भएर पुरै जिउ दुखेर साँच्चीकै हो रहेछ साथीहरू। म मेरो भ्लगमा मैले मेरो एक्सपिरियन्सहरू सेयर गरेर हुन्छु नि होइन। नानी भएपछि हाम्रो पहिलेको जस्तो शरीर हुँदैन भनिन्छ नि, हुँदो नै रहेछ साथीहरू। पहिले पहिले म हुन्छ नि लाइक कति एनर्जेटिक हुन्थेँ, अब अहिले सक्दै नसकेपछि अब यसरी रेस्टहरू पनि गरिरहेको हुन्छु साथीहरू। सो I hope हजुरहरूले बुझ्नुहुन्छ भन्दै आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला भन्दै। So thank you so much everyone, thanks for watching. मेरो भिडियो लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहुन्छ भन्ने मैले तपाईँहरूलाई सम्झाएँ। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा बाई बाई हाम्रो YouTube family, I love you all, lots of Maya.